यस घोर कलियुगमा श्री कृष्णको नामबाट प्रजाहरूलाई गम्भीर सन्देश दिन, जसले कृष्ण नामलाई प्रेमपूर्वक जपी कुनै सम्प्रदायको घेरामा नबाँधी स्वतन्त्र भक्ति मार्गमा प्रजाहरूको गुनासो अन्तर्गत कि धर्म हट्यो, अब धर्म कसले बचाउला, देशको चिन्ता छ। वास्तवमा दैवीय शक्तिको खानी हाम्रो देश छ। विभिन्न रत्नले सुशोभित पनि हाम्रो देश छ। हाम्रो देश यस्तो छ कि कुनै खानी उत्खनन गर्दा यो एउटा यस्तो देश छ जसले पृथ्वीवासी सबै प्रजालाई आनन्दित र हर्ष उल्लासमय यही राष्ट्रद्वारा नै कलियुगको विनाश भई सतयुगको सुरुवात हुनेछ। यही राष्ट्र नै सत्य धर्मको बीज रोपण रूपमा छ। तर यही राष्ट्रमा चाहे शासकको रूपमा होस् चाहे गुरुजनको रूपमा आसुर प्रवेश गरिसकेको छ। अब शीघ्रै शीघ्र जनतालाई न्यायिक व्यवस्था गर्नेछ। विगतमा जस्तै शक्ति राष्ट्र बनाउन, विगतको जस्तै राम राज्य स्थापित गर्न, आफू नेपालको सबैभन्दा शक्तिशाली पीठ पशुपतिनाथको बन्धन क्षय गर्न सबैले आफ्नो आफ्नो तर्फबाट प्रार्थना नाथको पीठाधीशलाई र पशुपतिनाथको भट्टलाई मात्र हामीले निकाल्न सक्यौँ भने अवश्यमेव विशेष ठेगान नलगाएसम्म हाम्रो देशको शक्ति कदापि पनि जागृत हुन सक्दैन। हाम्रो देशलाई उठाउन जनता एकजुट हुनुपर्छ। मेरो निर्देशनमा देश चलेको 5 देखि 10 वर्षभित्रमा अलौकिक ढङ्गबाट, दैवीय शक्तिबाट, चमत्कारी ढङ्गबाट स्वर्गीय भोग विलासमा होइन, आनन्दले तप र साधनामा रहेका व्यक्तिलाई मठ मन्दिरको महन्त नियुक्त गरी बक्स्यौँ भने मात्रै पनि हाम्रो देश छ। भविनी सगरमाथा नेपालको मात्रै गहना नभइकन सिङ्गो पृथ्वीको गहना हो। यसकारण पर्वतबाट प्राप्त हरेक रत्न ऊर्जा र हरेक ग्रहबाट प्राप्त दैवीय शक्ति सगरमाथामा आएर ठोकिने भएको हुनाले
अक्षय श्री रास भक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपालको इतिहासलाई साक्षी राखी दैवीय शक्तिलाई प्रवर्धन गर्न यस घोर कलियुगमा श्री कृष्णको नामबाट प्रजाहरूलाई गम्भीर सन्देश दिन चाहिँ बक्सेका छु। हरेक युगमा जस्तै यस युगमा पनि पाप बढिरहेको छ। यसकारण पाप बढ्यो, धर्म हट्यो भनेर चिन्ता नलिनुहोस्, किनकि श्रीमद् भागवत गीतामा अर्जुनलाई दिइआएको कारण बाणी कार्यान्वयन भइसकेको छ। प्रजागण, भगवान भन्नुहुन्छ, सदावत रूपमा अनन्त रूपले जसले कृष्ण नामलाई प्रेमपूर्वक जपी कुनै सम्प्रदायको घेरामा नबाँधी स्वतन्त्र भक्ति मार्गमा तल्लीन रही आफूलाई पूर्णत रूपमा समर्पित गरी एक अलौकिक प्रेमाधित शक्तिलाई बोध गर्नेछ, त्यो व्यक्ति स्वत वैकुण्ठको भागीदारी बन्नेछ। यस दिव्य पवित्र सरल शक्ति ऊर्जाद्वारा आफूलाई केन्द्रीय भागमा स्थापित गर्न सकिनेछ। प्रजाहरूको गुनासोलाई हामीहरूलाई धेरै आइरहेको छ। प्रजाहरूको गुनासो अन्तर्गत कि धर्म हट्यो, अब धर्म कसले बचाउला, देशको चिन्ता छ, देश कसले बचाउला भन्ने कुराहरूमा निकै चिन्तित भएको पाएको छु। यसकारण सोही सन्देशसँगै अर्को कुरा के भन्न चाहन्छु भने तपाईँ हाम्रो घर छिमेकी के अरे कुनै पनि देशबाट वा कोही पनि व्यक्तिले आएर बचाउने होइन, हाम्रो देश हामी आफैले बचाउने हो। यी पुँजीवादी साम्राज्यवादीहरूले यस देशलाई तहस नहस पार्न कैयौँ पहल गरिरहेका छन्। यसकारण यस्तो गम्भीर परिस्थितिमा आफ्नो गरिमालाई उच्चतम स्थानमा राखी आफ्नो शिर रूपी सगरमाथाको शक्तिद्वारा देशको भविष्य बनाउन स्वयं आफू नै अगाडि सर्नु पर्दछ।
प्रजागण, वास्तवमा दैवीय शक्तिको खानी हाम्रो देश छ। विभिन्न रत्नले सुशोभित पनि हाम्रो देश छ। हाम्रो देश यस्तो छ कि कुनै खानी उत्खनन गर्दा नयाँ खानी सृष्टि गरिदिँदा पनि प्रकृतिले त्यहाँ खानी प्रवर्धित गर्न सक्छिन्। एउटा अलौकिक शक्तिद्वारा खानीको सिर्जना गरिदिन सक्छिन्। यस्तो देश छ जसले मेरो यो एउटा यस्तो देश छ जसले पृथ्वीवासी सबै प्रजालाई आनन्दित र हर्ष उल्लासमय शक्तिद्वारा सुरक्षा गर्न सक्छिन्। यस पुण्यभूमि नेपाल जननी महान छ। यही राष्ट्रमा नै श्रीमद् भागवत गीताको अर्थलाई कार्यान्वयन गर्ने कार्य सुरु भइसकेको छ। यही राष्ट्रद्वारा नै कलियुगको विनाश भई सतयुगको सुरुवात हुनेछ। यही राष्ट्र नै सत्य धर्मको बीजरोपण केन्द्रीय शक्ति हो। यस राष्ट्रद्वारा नै शान्तिको बिगुल फुकिनेछ र साम्राज्यवादीहरूमा चलिआएको आसुरी राज हटाउन यस राष्ट्र अग्र भूमिकामा रहनेछ। यस राष्ट्रको तेज र शक्तिको अलौकिक प्रेम ऊर्जा सदावत रूपमा छ। तर यही राष्ट्रमा चाहे शासकको रूपमा होस् चाहे गुरुजनको रूपमा आसुर प्रवेश गरी यी सबै कुरालाई विपरीत र विफल तुल्याउन प्रयास गरिरहेका छन्। यसकारण यी सबैलाई अन्त्य गर्न यस राष्ट्रको अलौकिक अक्षय श्री सिद्धि अगाडि सरिसकेको छ। अब शीघ्रै शीघ्र जनतालाई न्यायिक व्यवस्था गर्नेछ। प्रजागण, अब केही निर्देशन छ। विगतमा जस्तै शक्ति राष्ट्र बनाउन, विगतको जस्तै राम राज्य स्थापित गर्न आफूले आफ्नो हृदयका शक्तिलाई जागृत गर्दै घरको हरेक स्थानबाट नेपालको शक्तिशाली पीठहरूको नाममा नैवेद्य चढाउन नबिर्सिनुहोस्। नेपालको सबैभन्दा शक्तिशाली पीठ पशुपतिनाथको बन्धन क्षय गर्न सबैले आफ्नो आफ्नो तर्फबाट प्रार्थना गरी बक्स्योस् र नेपाल सरकारलाई हामी सबै जनता मिली भारतबाट आएको पुजारी भारतमै पठाई नेपालको असली पुजारी नेपालमै राखी विशेषत रूपमा पशुपतिलाई सनातन विधिद्वारा पूजा गर्न अगाडि आफ्नो भूमिका निर्वाह गरियोस्। प्रजागण, म यति कुरा भन्छु, मुक्तिनाथको पीठाधीशलाई र पशुपतिनाथको भट्टलाई मात्र हामीले निकाल्न सक्यौँ भने अवश्यमेव नेपालको शक्ति पूर्णतः रूपमा वृद्धि हुन्छ। कोहीबाट मूर्ति चोरिएको छ, कोहीबाट शक्ति बाँधिएको छ र जसरी होस् हाम्रो शक्तिलाई तहस नहस पार्ने खेल खेलिएको छ। भारतीय दलाली, भारतीय गुरुहरूको तलुवा चाट्नेहरूलाई विशेष ठेगान नलगाएसम्म हाम्रो देशको शक्ति कदापि पनि जागृत हुन सक्दैन। अर्को कुरा, सम्प्रदायको नाममा होस् वा जातको नाममा होस् या सामुदायिक नाममा होस्, कुनै पनि सङ्घ संस्थाको कारणले, राजनीतिक दलको कारणले जनता फुट्यो भने पनि हाम्रो देश एकजुट हुन सक्दैन। हाम्रो देशलाई उठाउन जनता एकजुट हुनुपर्छ। हामी मरेर भए पनि हाम्रो देश उठ्नुपर्छ। प्रजागण, देश उठे मात्रै यस भूमि आह्लादित शक्तिले पृथ्वीको रक्षा गर्नेछिन्। यस पृथ्वीको रक्षा गर्ने प्रबल शक्ति जागृत गर्न हामी सबै अग्रभूमिकामा रहनुपर्छ। यसैका निमित्त हामीले ख सञ्चार क्रिया सञ्चालन गरी बक्सेका हौँ। यस क्रियाले आशा छ केही हदसम्म बीजरोपणको कार्य शुभारम्भ गरिआएको महसुस र अनुभूति गरी बक्सेका छौँ। म वचन दिन्छु, मेरो निर्देशनमा देश चलेको 5 देखि 10 वर्षभित्रमा अलौकिक ढङ्गबाट, दैवीय शक्तिबाट, चमत्कारी ढङ्गबाट देशको भविष्य सुदृढ भएर जानेछ। यो देश बनाउन धेरै ठुलो कष्ट गर्नु पर्दैन, मात्रै पशुपतिनाथको पीठाधीश भट्ट र त्यसपछि गएर मुक्तिनाथ जस्ता सम्प्रदायका व्यक्तिहरूलाई महन्त पदबाट रोकी निष्कलङ्क समुदायमा आफ्नो छवि असल बनाएका व्यक्तिहरूलाई स्वर्गीय भोग विलासमा होइन, आनन्दले तप र साधनामा रहेका व्यक्तिलाई मठ मन्दिरको महन्त नियुक्त गरी बक्स्यौँ भने मात्रै पनि हाम्रो देश भविष्यको शक्तिशाली पीठ बन्दछ। अर्को कुरा सगरमाथाको चित्कार छ कि सगरमाथालाई हामीले ऊर्जाशील राख्यौँ भने यस पर्वतको जडीबुटीको ऊर्जा केन्द्रित गर्न केही समयको लागि पर्यटन क्षेत्र बन्द गरेर यसको शुद्धिकरणमा लाग्यौँ। त्यसपछि एक सीमित क्राइटेरिया र नियम र ऐन बनाएर मात्रै हामीले व्यवस्था गऱ्यौँ भने बल्ल पर्यटन क्षेत्र व्यवस्थापन हुनेछ। एक पर्यटन व्यवस्थापन ऐन नेपालमा सुदृढीकरण हुनु आवश्यक छ। अर्को सगरमाथा व्यवस्थापन ऐन जारी छ, किनकि सगरमाथा नेपालको मात्रै गहना नभइकन सिङ्गो पृथ्वीको गहना हो। यसकारण पर्वतबाट प्राप्त हरेक रत्न ऊर्जा र हरेक ग्रहबाट प्राप्त दैवीय शक्ति सगरमाथामा आएर ठोक्किने भएको हुनाले त्यहाँ एक दैवीय नेटवर्क कनेक्सन नगरिकन र दैवीय शक्तिको ऊर्जालाई प्रतिष्ठा नगरिकन सगरमाथामा अप डाउन गर्ने व्यवस्था मिलाइन्छ भने पृथ्वीको लागि ठुलो घाटा हुँदैछ। यो त्यसै कारणले सगरमाथा व्यवस्थापन ऐन र पर्यटन व्यवस्थापन ऐन दुईटै ऐनलाई जारी गरे त्यस विधेयकमा हरेक कुरालाई व्यवस्थापन गरेर नयाँ ढङ्गबाट हामी गयौँ भने मात्रै देशको सुमधुर भविष्य हुन्छ। र त्यसपछि अघि भर्खर मैले पृष्ठभूमिमा बोले जस्तै त्यसले नै धर्मको स्थापना गर्नेछ। म यिनै शब्दावलीसहित श्री पशुपतिनाथले हामी सबैलाई कल्याण गरून्। श्री शक्ति, जय नेपाल।